हाई साथीहरू, welcome back to my channel। हेर्नुहोस् है साथीहरू, आज चाहिँ म चाहिँ बनाउँदैछु करेला र आलुको सब्जी है। र त्यसको लागि चाहिँ हेर्नुहोस् है, मैले चाहिँ यहाँनिर चाहिँ कराई बसाएर चाहिँ तेल तताएँ होइन। र तेल तातेर चाहिँ तातो तातो तेलमा चाहिँ पाँच फोरन पड्काएँ र चाहिँ त्यस पछाडि चाहिँ मैले फेरि हालेँ प्याज हो। प्याज हालिसकेर चाहिँ यसलाई चाहिँ मजाले ब्राउन हुने गरी पकाउनु पर्छ नि त, त्यही भएर मैले पनि मजाले सानो सानो आगो गरेर मजाले पकाएँ हो। र यो पकिसकेपछि चाहिँ हल्का ब्राउन भएपछि चाहिँ मैले चाहिँ फेरि आलु र करेलालाई चाहिँ हालिदिएँ होइन। आलु र करेला चाहिँ हालिदिएर चाहिँ फेरि यसको पछाडि चाहिँ थोरै चिल्ली पाउडर, अन्त फेरि यसको पछाडि हालेँ मैले हल्दी हो। हल्दी चाहिँ अलिकति बेसी नै हालेँ, कलर राम्रो आउँछ भनेर हो। र दुईवटा मिक्स गरेर चाहिँ मजाले चलाउनु पर्छ नि त, त्यही भएर मैले पनि हेर्नुहोस् है यसलाई मजाले पल्टाइ पल्टाइ सानो आगोमा पकाउनुपर्छ, नभए चाहिँ छिटो डढ्छ भनेर चाहिँ मैले चाहिँ हेर्नुहोस् है सानो आगो गरेर चाहिँ मजाले चलाएँ होइन। चलाएर चाहिँ एकछिन छोडिदियो, 5 मिनट्स जस्तो छोडिसकेर चाहिँ हेर्दाखेरि चाहिँ यतिको भइसकेको रहेछ होइन। र यतिको भइसकेको रहेछ, त्यही भएर मैले फेरि माथिबाट चाहिँ नुन हालिदिएँ हो। स्वाद अनुसार नुन हालेर चाहिँ यसलाई फेरि मजाले मिक्स गर्नुपर्ने हुन्छ होइन। र मजाले यसलाई मिक्स गरेर पनि फेरि एकछिनसम्म छोड्नु पर्ने हुन्छ हो। र मैले फेरि यसलाई 2-3 मिनट्स छोडिदिएँ मजाले छोपेर हो, छोपेर हेर्दै अनि सानो आगोमा चाहिँ फेरि पकाउनु तर्फतिर लागिसकेँ हो। सानोमा त साथीहरू करेलाको सब्जी भन्ने बित्तिकै छि भनेर मनै नपर्ने होइन, तर अहिले त करेलाको सब्जी चाहिँ एकदमै मन पर्न थालेको छ नि त, करेला र आलुको हो। र को कसलाई करेला र आलुको सब्जी मनपर्छ भनेर चाहिँ कमेन्टमा भन्नुहोस् होला। र हजुरहरूले कसरी बनाएर खानुहुन्छ त्यो पनि हजुरहरू रेसिपी सेयर गर्नुहोस् होला हामीसँग। र यो मेरो रेसिपी पनि ट्राई गर्नुहोस् होला साथीहरू। आजको लागि यति नै। See you in next video. Bye.